84 वर्षसम्म पुग्न कति कठिन यात्रा गर्नुपर्छ, तब मात्र गएर हामीले 84 वर्ष प्राप्त गर्दछौँ। र 84 गरिसकेपछि उसरी 84 को सानो कथा पनि छ। शिव शर्मा श्री शर्माबाट उल्लेख भएको शङ्करले स्कन्दलाई र सुतजीले शौनकादि ऋषिहरूलाई सुनाएको कथा हो। त्यसै मध्ये 84 वर्षसम्म दुःख कष्ट झेलेर व्यक्ति त्यहाँ पुगेपछि पूजा किन गर्ने त भन्दा 84 सिद्धहरूको पूजा गरेर अब आजदेखि मेरो जीवन मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ, प्रसन्न र आध्यात्मिक बनोस् भन्ने भावनाका लागि यो पूजा गरिन्छ। किनभने वेदले हामीलाई के भनेको छ? शतम जीवेम शरद, हामी 100 वर्षसम्म जीवित रहने हो। 100 वर्षसम्म आँखाले हेर्न सकौँ, 100 वर्षसम्म कानले सुन्न सकौँ, 100 वर्षसम्म मुखले बोल्न सकौँ। त्यसैको लागि वेदले हामीलाई शतायु भनेको छ। अब शतायुको सन्निकट जानको लागि हामी 84 वर्ष पुग्यौँ र 84 को पूजा गरेर शुद्ध बुद्ध भएर त्यहाँसम्म यात्रा गर्ने। 84 गरिसकेपछि व्यक्तिले के गर्ने त? 84 गरिसकेपछि असत्य बोल्नु हुँदैन, असत् कार्य गर्नु हुँदैन, अधर्म त मनमा पनि विचार गर्नु हुँदैन। यी सम्पूर्ण नियम जसले पालन गर्दछ र 84 सिद्धको पूजा गरिसकेपछि त्यो व्यक्तिलाई प्रणाम गर्नु, आशीर्वाद प्राप्त गर्नु र उसले भनेको कुरा पूर्णतः 100% पुग्दछ, आशीर्वाद पनि लाग्दछ। यो शास्त्र सम्मत शास्त्रमा उल्लेख छ। अब म वेदका कुरा, पुराणका कुरा हजुरहरूलाई उल्लेख गर्दिनँ, दुई चारवटा व्यवहारिक कुरा हजुरहरूलाई सुनाउँछु। त्यसैबाट तपाईले मन्थन गर्नुहोस्, चिन्तन गर्नुहोस् र जीवनमा उतार्नुहोस्। सबैभन्दा पहिले अलिकति मलाई चित्त नबुझ्ने हाम्रो परिपाटीमा, हाम्रो परिवेशमा पछिल्लो पटक आएर त्यसलाई सबैभन्दा पहिले सुधारौँ। विशेष गरेर आज यज्ञोपवीत पनि रहेछ। चार चारवटा बटुक आज यज्ञोपवीत धारण गरेर हाम्रो पहिलो जो कर्म हो त्यस कर्ममा प्रवेश गर्दैछन्। अबबाट यिनी वेदाध्ययनको लागि, यज्ञका लागि निमित्त हुन सक्छन्, कर्ता बन्न सक्दछन्। त्यसको लागि पनि अत्यन्त उत्तम छ। र सबैभन्दा पहिले चारवटा बटुकलाई म आशीर्वाद पनि दिन्छु, शुभकामना पनि दिन्छु र यति राम्रो यज्ञमा तिमीहरूले आफ्नो कर्म प्रारम्भ गर्यौ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। चारजनाले विशेष सुन्नु र सबैजनालाई पनि निवेदन हो। अभिवादन भनेको हामीले हामीभन्दा ठुलोलाई जे टक्र्याउँछौ, प्रणाम, नमस्कार, ढोक जे गर्दछौ, त्यसबाट चारवटा चिज पाइन्छन्। शास्त्रमा बिना कुनै कारणको केही पनि गराउँदैन, सम्पूर्ण कारणको फल मिल्छ, फल दिएर मात्र कारण गराउँछ। आयुर्विद्या यशोबलम, आयु यानि आफ्नो आयु वृद्धि हुन्छ अर्कालाई प्रणाम गरियो भने। विद्या बढ्दछ, बुद्धि बढ्छ, तीक्ष्ण हुन्छ। यशो मान सम्मान कीर्ति पाइन्छ। बलम शारीरिक सौष्ठव हुन्छ, शरीरमा बल प्राप्ति हुन्छ। अब आउनुहोस् वैज्ञानिक पद्धतिमा। विज्ञानले के भन्छ भने शरीरको जो चक्र हो त्यो चक्र हाम्रो तल पैतालाबाट माथि शिरतिर जान्छ र त्यसको यदि हामीले ढोक गर्ने हो भने ढोक गर्दा हामी झुक्नुपर्छ र शिरलाई तल नुगाउनुपर्छ। त्यसमा एक चक्र पूर्ण हुन्छ र त्यो ऊर्जा, हाम्रो नकारात्मक ऊर्जा त्यहाँ बिलाउँछ र उहाँको सकारात्मक ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्दछ। त्यसको लागि पनि हामीले ढोक गर्नुपर्छ। अब भएको के छ र त्यसलाई सुधार्ने के त? दुई तीनवटा कुरा भएका छन्। एउटा त हातमा ढोक गर्नु, यसको कुनै केही परिपाटी छैन, परम्परा पनि छैन र यसबाट हामीलाई केही खास लाभ मिल्न पनि मिल्दैन, पहिलो कुरा। दोस्रो कुरा, प्रणाम गर्नुहोस्, नमस्कार गर्नुहोस्, झुकेर गर्नुहोस्, 2 मिटर परबाट गर्नुहोस्, कुनै दोष छैन, त्यो एकदम उत्तम कार्य हो। सकिन्छ मान्यजन हुनु भने खुट्टामा नै ढोक गर्नुपर्छ, खुट्टा बाहेक अन्यत्र ढोक गर्नुको कुनै अर्थ छैन। त्यसलाई तपाईँले जति पटक गर्नुहोस्, दिनमा भेटेको 4 पटक पनि गर्नुहोस्, त्यसले फरक पर्दैन। हात आशीर्वादका लागि मात्र हुन्, आशीर्वादको लागि उठ्छ। हातमा ढोक गर्ने कुनै पनि चरण हो, चरणारविन्दम, चरणमा नै हाम्रो मन जाने हो, ध्यान गर्ने हो। भगवानको हातमा हामीले ढोक गर्छौँ र भगवानको चरणमा ढोक गर्दछौँ। त्यसैले यो मलाई मनमा लागेको। र अर्को कुरा, जस्तै तपाईहरूले आधुनिक संसाधनबाट या भेट गरेर टाढाबाट पनि बुवा मैले दर्शन गरेँ भन्नुहुन्छ।
अत्यन्तै नराम्रो। दर्शनको अर्थ हो देख्नु। जस्तै मैले उहाँ पारेश्वरज्यूलाई, धाचानन्दज्यूलाई या अन्यत्र कसैलाई मैले प्रत्यक्ष आँखाबाट देखेको छु, त्यसलाई दर्शन भन्छ। दर्शन भनेको हेर्नु हो, देख्नु हो। तपाईँले देख्नु भएकै छैन तर दर्शन भन्नुभयो। दर्शनको अर्थ मैले ढोक गरेँ है अरे, गलत कुरा हो, त्यो नभन्नुहोस्। त्यसको ठाउँमा प्रणाम भन्नुहोस्, नमस्कार भन्नुहोस्, ढोक गरे भन्नुहोस्। अनेक शब्दहरू छन्, त्यो शब्दावली प्रयोग गर्नुहोस्। मैले किन भनेको भने तपाईँहरू हामी एउटै वर्ग हो। एउटै वर्ग भनेको फेरि यहाँ अन्यत्र ननिलो होला। चार वर्ण हुन्छन् हाम्रा। जाति हामीले बनाएको होइन, जाति राजनीतिले बनाएको स्वार्थपूर्तिका लागि। यस भ्रममा नपर्नु होला। ब्राह्मण के हो त फेरि? ब्रह्म जानाति इति ब्राह्मण, त्यति हो टुङ्गो। ब्रह्मलाई जान्ने त्यो शक्ति खोपडीमा लिएर हिँड्ने एउटा वर्ण ब्राह्मण हो, अरू केही पनि होइन। ब्राह्मणका के कति कर्म छन्? 6वटा कर्म छन् जम्मा। शिक्षा प्राप्त गर्नु, शिक्षा दिनु, यज्ञ गर्नु, यज्ञ गराउनु, दान लिनु, दान दिनु। अर्को कर्मै भनिएको छैन शास्त्रले। अब यी कर्मको लागि सबैभन्दा तेज र मस्तिष्क तीव्र पार्ने एउटा वर्ण उत्पन्न भयो भगवानको कृपाबाट, त्यो हो ब्राह्मण। न कुनै यो जाति हो, न कुनै अन्य हो। क्षत्रिय के हो? बलमा, भुजामा शक्ति सम्पन्न भयो, त्यो क्षत्रिय भयो। वैश्य के हो? जसले उदरपूर्तिको लागि बिजनेस व्यापार गर्न जान्यो, सिक्यो, त्यो तीक्ष्ण बुद्धि उसमा प्रवेश गराइयो, त्यो वैश्य हो। शूद्र के हो? जो सेवामा उत्कृष्ट छ, अगाडि छ, त्यो शूद्र हो। यो कुनै जाति होइन। यसलाई हामीले यसरी बुझ्दा राम्रो हुन्छ। र ब्राह्मणको कर्म के हो र ब्राह्मण के हो? केवल हामीले ब्रह्मचिन्तन, ब्रह्मचिन्तन भनेको ब्रह्माजीको मात्र चिन्तन होइन, शास्त्र, यज्ञ, यागादि, शिक्षा, दीक्षा आदि इत्यादि दान, यसका सम्बन्धमा श्रवण गर्नु, त्यो चाहिँ हाम्रो कर्म हो। अब हामीले आफूलाई चिन्न सकेका छौँ या सकेका छैनौँ त समाजमा? कतिपयले भन्छन् राम्रो गर्नेलाई खुट्टा तान्छन्, के गर्नेलाई के गर्छन्, कसो गर्नेलाई कसो गर्छन्, अनेक टिप्पणीहरू सुनिन्छ। हामीले एकपटक हामी जस्तै कुनै सिद्ध एउटा जोगी भनौँ या महाराज भनौँ, अब यहाँ त तपाईँहरूले जोगी भन्नुहुन्छ हामी जस्तोलाई होइन, त्यो व्यक्तिको हातमा कतैबाट कुनै सेठबाट कहीँबाट एउटा हिरा एकदमै चम्किलो वस्तु पदार्थ प्राप्त भयो। त्यो पदार्थ उनले कुनै एक नजदिकको शिष्यलाई, आफ्नो भक्तजनलाई प्रदान गरेर यो बेच्न तैँले पाउँदैनस्, तर यो चाहिँ तैँले आफ्नो किमत यसको प्राप्त गरेर आइज के रहेछ भनेर। फलवाला कहाँ गएर फलवाला सुन्तला या केरावाला कहाँ गयो, तपाईँले जति भन्नुहुन्छ त्यति फल म तपाईँलाई प्रदान गर्न सक्छु, त्यसको लागि धन्यवाद भनेर ऊ लिएर अन्यत्र गयो। कहाँ? सब्जीवाला कहाँ। सब्जीवाला सब्जी म तपाईँलाई दिन सक्छु जति। ऊ भागेर गयो त्यो चम्किलो वस्तु लिएर सुनार कहाँ। सुनार कहाँ जाँदाखेरि सुनारले देख्यो चमक गजबको। उसले भन्यो तपाईँलाई म यसको 2 करोड बराबरको सुन या मूल्य दिन सक्छु, तपाईँले यो मलाई प्रदान गर्नुहोस्। तर पनि उसले दिएन। गुरुलेको आज्ञा छ मलाई यो बेच्न पाइँदैन, मूल्य मात्रै पत्ता गरेर आइज भन्नुभएको। त्यसपछि उनी यो के रहेछ त भनेर फेरि एउटा हिरा, जसले हिराको व्यापार गर्दथ्यो त्यसमा गएर दिए। दिँदा हिराको व्यापारीले उसलाई मखमलको कपडामा राखेर परिक्रमा गरेर ढोक गरेर के भन्छन्, यसको त कुनै मूल्यै छैन, पुरै सृष्टिको जगतमा जे जति सम्पदा छ त्यो मैले तिमीलाई दिँदा पनि यो प्राप्त हुँदैन, तिमीलाई कहाँबाट हात लाग्यो यति चम्किलो वस्तु? किन ऊ हिरा उसको असली पहिचान थियो, त्यो सबभन्दा उत्कृष्ट हिरा थियो। त्यसपछि त्यो लिएर उनी भाग्दै गुरु कहाँ पुगे र गुरुलाई भने, कसले कसले के के भन्यो सबै कुरा गुरुलाई बताए। गुरुले निचोडमा के भने, हेर बाबु, मैले तिमीलाई यो सम्झाउनका लागि दिएको थिएँ। सम्झाउनु के थियो? सम्झाउनु यो थियो कि तिम्रो किमत पनि यस्तै हिरा जस्तै हो। प्रत्येक मनुष्य आफूमा हिरा हो, तर सामनेवाला को पर्छ? कोही फलवाला पर्छ, कोही सुनार पर्छ, कोही सब्जीवाला पर्छ, कोही हिरा पर्छ, उसले त्यसै अनुसारको तपाईको मूल्य लगाउँछ। त्यसैले तपाई अत्तालिनु पर्ने, आतिनु पर्ने, हरेस खानु पर्ने, जिन्दगीमा ठोकर खानु पर्ने, झुन्डिनु पर्ने, फाल हाल्नु पर्ने हुँदैन। आफ्नो मूल्य चिन्नुहोस्, आफ्नो पहिचान गर्नुहोस्। भगवानले सबैलाई सबै थरीको बनाएर पठाउनु भएको छ। केही न केही गुण, केही न केही क्षमता त्यसभित्र रहेको हुन्छ, लुकेको हुन्छ, तर त्यो चिन्नी कुनै न कुनै एउटा हिरावाला भेटिँदा तपाईको मूल्याङ्कन गर्नेछ। मेरो तात्पर्य, शास्त्रको तात्पर्य यो हो, मनुष्य योनि सबैभन्दा उत्तम योनि हो। त्यहाँभन्दा माथि कुनै पनि योनि छैन। भगवानले पनि पृथ्वी लोकमा आउनलाई बीचबीचमा तर्सन्छन्, किनभने माथिको भगवान बस्ने लोकमा सेवा छैन, मनुष्य छैनन्, तपाईहरूले जस्तो यज्ञ आदि गर्न मिल्दैन। यो सबै गर्नलाई पृथ्वीमा आउनुपर्छ। त्यसैले रामले अवतार लिए, कृष्णले अवतार लिए, विष्णुले अवतार लिए, कर्महरू गरेर आफूले पनि त्यो आनन्द भोगेर जानका लागि। अब एउटा प्रसङ्ग तपाईलाई श्रवण गराउँछु, त्यसपछि तपाईका उपयोगी हुन्, आफूले हीनताबोध नगरौँ, त्यसको लागि यो थियो। र अर्को उपाय बताउँछु। धेरैले सुन्नुभयो होला कि सम्पत्ति माथि जाँदैन, यहीँ रहन्छ भनेर, तर आज म तपाईलाई सिद्ध गर्छु सम्पत्ति जान्छ माथि। र कसलाई लैजान छ विचार गर्नुहोस्। धन सम्पत्ति माथि जान्छ, यो तपाईले कहीँ सुन्नुभएको छैन होला, कुनै गुरुबाट पनि सुन्नुभएको छैन होला, र शास्त्रमा पनि छैन होला धन सम्पत्ति जान्छ भन्ने। तर मैले तपाईलाई दावासँग भन्दछु, जति सम्पत्ति छ तपाईसँग, जति धन छ, कुम्लो पारेर माथि लग्ने व्यवस्था छ, लग्न मिल्छ, जति पनि लग्न मिल्छ, म पनि लग्ने हो। कसरी त? अब सुन्नुहोस्, एउटा सेठ थिए, धेरै ठुला, धनी, प्रशस्त। उनले चारैतिरबाट सुने, गुरुहरूको मुखबाट, हामीहरू जस्ताको मुखबाट, कि सम्पत्ति जाँदैन कहीँ पनि, यो सबै यही नाश हुने हो। शास्त्रले पनि भनेको छ, तीनटा गति भनेको छ पारस्वरज्यू, तीनवटा गति मात्र छन् धनका, दानम, भोगम च नाशम। के दान गर, के भोग गर, आफूले खाऊ, नभए तृतीय गति नाश नै हो। त्यो नाश विनाश हुन्छ हुन्छ। त्यसले गर्दा ती सेठ अतालिए, चारैतिरबाट कानमा यस्तो सुने कि यो नाश हुने हो, यतिका सम्पत्ति मैले परिश्रम गरेर कमाएँ, यो त सबै जान्छ व्यर्थमा। त्यसपछि उनले मनन गरे कि मैले यो सम्पत्ति माथि लग्नको लागि उनले कर्मचारी लगायत हजारौं लाखौंका समुदायमा बोलाएर उनले के घोषणा गरे भने, जसले, जुन बुद्धिमान व्यक्तिले मलाई यो सम्पत्ति स्वर्गमा लिएर जाने व्यवस्था गर्दछ, उपाय बताउँछ, त्यसको लागि म 5 करोड रुपियाँ पुरस्कार दिन्छु। त खुस्केछ, अब यी बौलाए, अब यिनको काम छैन। तर धेरैजना उपाय बताइदिन पाए त 5 करोड बसी बसी पाइन्थे, नोकरी जो गर्नुपर्ने थिएन। र बैठकमा उनले भने, म यसलाई बढाएर 10 करोड बनाउँछु, तर तपाईले मलाई उपाय बताउनुहोस्। किन रातको निद्रा, दिनको चैन, खानपिन सब कुछ गायब भयो। किनभने सेठलाई एक हप्तासम्म पनि कुनै जवाब आएन। भनेपछि लैजान नमिल्ने नै रहेछ त, जो सबैले बोलेको सत्य नै रहेछ त। उनी अचम्म परे। त्यसपछि एउटा सामान्य देखिने जोगी जस्तो आयो र उस साधुले भन्यो, म बताउँछु उपाय। नपत्याउनी देख्दा त्यस व्यक्तिले भन्दा उनी सेठले भने, ल भन, के उपाय छ, म तिमीलाई सबै पुरस्कार दिन्छु। उनले सामान्य प्रश्नहरू गरे, तपाईँ भारत जानुभएको छ? उनले भने, हँ गएको छु। अनि उहाँ गएर के व्यवहार गर्नुहुन्छ किनमेल गर्दाखेरि? उनले भने, के मिल्ने गर्नु र, मैले यहाँको नेपाली पैसा सधैँ भारू बनाउँछु इन्डियनमा, अनि त्यसपछि त्यो पैसाले त्यहाँको सामान किनेर यहाँ ल्याएर बेच्छु। ए, अमेरिका जानुभएको छ? उनले भने, हँ म अमेरिका नि गएको छु, घुमेको छु, यति पैसा छ मसँग, कुनै पनि देश छोडेको छैन। त्यहाँ जाँदा म डलर बनाउँछु, डलर लगेर म वहाँ घुमेर आउँछु, सामान किनेर ल्याउँछु। अनि उनले भने, तपाईँ अस्ट्रेलिया जानुभएको छ? अस्ट्रेलिया पनि गएको छु म, अस्ट्रेलिया। तर तिमीले सोधेको किन? यो त दुनियाँको नियम हो, जुन देशमा जाने हो त्यो देशको पैसा चेन्ज गर्नुपर्छ, त्यहाँको पैसा बनाएर अनि त्यो देशमा घुम्न पाइन्छ, सामान किन्न पाइन्छ, यो सामान्य कुरा हो। फेरि पनि उनले भने, तिमी जापान जानुभएको छ, तपाईँ किन सोध्छौ पटक पटक? जापानमा पनि येन हुन्छ, मैले बदल्छु, गएको छु म। तपाईँ चाहिँ इङ्ल्यान्ड जानुभएको छ? गएको छु भाइ, पाउन्ड हुन्छ त्यहाँ, मैले बदलेको छु। उनले भने, यही त म तिमीलाई बताउँदैछु, यही त बुझ्ने कुरा हो, स्वर्गमा पुण्य चल्छ, यहाँको पैसा चल्दैन। किन? जब तपाईसँग जोडिएको जमिनसँगको छिमेकी राष्ट्रले त तपाईँको पैसा लिँदैन, अनि स्वर्गले लिन्छ। त्यसैले तपाईँले जे जति धन छ त्यो धनले यहाँ पुण्य अर्जन गर्नुहोस्, त्यो पुण्य पोको पारेर स्वर्ग जानुहोस्। स्वर्ग जाँदा त्यही पुण्य तपाईलाई धनका रूपमा मिल्दछ र प्रशस्त जीवन तपाईको राम्रोसँग कट्छ, लामो समयसम्म जान्छ। त्यसैका निमित्त यी यज्ञ यागादि हुन्। यो यज्ञ यागादिले अरू गर्ने होइन, हामीले यस जन्मलाई र अर्को जन्मलाई दुवैलाई सुधार्ने कर्म यो यज्ञ हो। विचार गर्नुहोस् त एकछिन बसेर, 84 वर्ष भनेको कति लामो हो। 6 भाइ छोरा रे, छोरी पनि होलान्, कति बहिनी? 3 बहिनी, 9 भाइना, 9 जना सन्तानलाई जन्माएको। आजको उमेरको जो 20-25 वर्षसम्मका नानीहरू होलान्, छोरी बहिनीहरू, उनीहरूलाई भन्नुहोस् त, उनीहरूले आँखा च्यातेर झिम्काउन पनि सक्दैनन् 9वटा छोरी छोराछोरीहरू भनेर। एउटा छोराछोरी पाउन उनीहरूले मरे बराबर मान्दछन् भन्नाले त्यति कष्ट महसुस हुन्छ। 9वटा छोराछोरी जन्माएर हुर्काएर अनि दुःख कष्ट झेलेर 84 वर्षको पूजा गर्दा आज 6 भाइ छोरा छोरी नाति नातिना, आज सम्भवतः बाउ छोराको यज्ञोपवीत छ एकै ठाउँमा, अनि त्यसपछि पनातिको यज्ञोपवीत हुँदैछ। यो एउटा कसरी सम्भव छ? यो सम्भव तब हुन्छ जब भगवानको कृपा, गुरु कृपा, यज्ञ प्रसाद प्राप्त हुन्छ र निश्चल मनले गरिन्छ, तब मात्र यो सम्भव छ। छोरा समयमा जाला, कोही केही होला, असाध्य रोग लाग्ला, अनेक कष्टहरू आइपर्लान्। मैले कसैलाई केही भन्दिनँ, तर ध्यान राख्नुहोस्, त्यस परिवारमा त्यस यज्ञ आदि कार्य गरिएन, कुनै पुण्यका दान गरिएन, केही न केही बाटाबाट जाने कर्म गराइएन। शास्त्रले दशांश भनेको छ। जति तपाईको अर्जन हुन्छ त्यसको दशांश तपाईले चढाउनु पर्छ, अर्पण गर्नुपर्छ। यज्ञका निमित्त, ब्राह्मणका निमित्त, देवताका निमित्त, धर्मशालाका निमित्त, अशक्तका निमित्त, रोगीका निमित्त, जसका लागि यो को हो तपाईले हेर्नु पर्दैन, पात्र हेर्नु पर्दैन, तर तपाईले अर्पण चाहिँ अवश्य गर्नुपर्छ। त्यसैले नजाने तपाईको लागि, तपाईको श्रीमानको लागि, बुबा आमाका लागि, श्रीमतीका लागि, छोरा छोरीका लागि, इष्टमित्र बन्धु बान्धवका लागि, कसका लागि मिल्ने हो त्यो हामीलाई थाहा हुँदैन, त्यो परमात्मालाई थाहा हुन्छ, तर त्यो अवश्य मिल्छ। तपाईले बिउ खेतमा रोपेपछि त्यो नउम्री सुखै छैन, त्यसलाई वातावरण। यस्तै हामीले गरेको कर्म पनि अनुसार यज्ञ अनुष्ठान गर्नुपर्दछ। अब यसले के लाभ हुन्छ त? जस्तै समाजमा भनौँ, यज्ञ गर्ने यज्ञकर्ता दिल्लीराज होला, पूर्णजी लगायत 6 भाइ छोरा होलान्, आमा हुनुहोला, तर यहाँ आज 200, 250, 300, 400 जे जति पाहुना आउनुभयो ती सम्पूर्णको निमित्त यज्ञमा आउने, यज्ञको आशीर्वाद लिने, भोजन प्रसाद ग्रहण गर्ने, 84मा आमालाई दर्शन गर्ने, उहाँको आशीर्वाद प्राप्त गर्ने, फल मिल्ने वातावरण एउटा परिवारले गरिदियो। सबैलाई यसको फल मिल्छ। तपाईले नसोच्नुहोस् कि यो यज्ञ जसले गर्यो, हवन जसले गरायो, जसका निमित्त भयो, जसले अर्पण गर्यो त्यसलाई मात्रै मिल्छ, होइन। यस यज्ञमा आउने, यस यज्ञलाई श्रवण गर्ने र यस यज्ञमा सामेल हुने जे जति छन् केही न केही पुण्य उसले अवश्य प्राप्त गर्दछ। जसरी पाप कर्म गर्नमा जसको हात हुन्छ भनेको छ नि, जस्तै कहीँ मारकाट हुन्छ भने लैजा भन्ने, बेच्ने, डोर्याउने, कतिपय आमाहरूलाई मैले सुन्छु, मैले त बनाउँछु, छुन पनि छुन्न, तर खाँदिनँ, छोराछोरीले खान्छन् जे भने पनि, तर ती सबैलाई बराबर हो इच्छा, कसैलाई तल माथि छैन। भगवानको न्याय, भगवानको लौरो सबैमाथि बराबर चल्दछ। राखियो भने भोलिका दिनमा यिनीहरूले धर्म बदल्दैनन्, कर्म बदल्दैनन्। कुनै न कुनै बेलामा गएर यिनीहरूको मस्तिष्कमा आउँछ, हाम्री हजुरआमाका पालामा उहाँको 84 भएको थियो, 84को बेलामा हाम्रो यज्ञोपवीत भएको थियो, धेरै परपाहुना इष्टमित्र आएका थिए, त्यो अमिट छाप मस्तिष्कमा पर्छ। कुनै न कुनै बेलामा यिनीहरूले आफ्नो शक्ति अनुसार यज्ञ गर्नेछन्, कर्म गर्नेछन्, यस धर्ममा लाग्नेछन्, यसबाट च्युत हुने छैनन्। तपाईको परम्परा र वंश लामो समयसम्म बढ्नेछ। त्यसैको लागि भागवतमा भनियो, अन्ते नारायण स्मृति, अन्तिममा नारायणको स्मृति बनिरहोस्। त्यसको लागि के गर्ने? यस्ता कर्म गर्दै जाने, जसले गर्दा हामीलाई अन्तिम समयमा भगवानको स्मृति मस्तिष्कबाट नजाओस्। त्यसको लागि यी कर्म हामीले छोड्नु हुँदैन, त्याग गर्नु हुँदैन। जति चतुराई गरे पनि कालले छोड्दैन। ती चतुर युवक जो आजका युवक हुन्छन्, मोबाइल युवक, ती चतुर युवकले के सम्झे भन्दाखेरि कालको डायरी लिएर, कालले आए खाता लिएर जसको घरमा आए त्यहाँ युवक थिए, 25-30 वर्षका लक्का जवान तर चतुर। उनले देखे काल आए, कालले पान्ना पल्टाए, पान्ना पल्टाएपछि उनले भने तपाईको मृत्यु आज लेखेको छ, ल हेर्नुहोस्।
खाता देखाए, खातामा भएकै मृत्यु लेखेको रहेछ। कालले भने मलाई तिर्खा लागेको छ, पानी पिलाऊ। पानी पिलाए, एकैछिन आराम गर्छु भने पल्टे, यमराजलाई निद लाग्यो, सुते फुस्छ। युवक त मोबाइलवाला थियो, उसले डायरी ल्यायो, सुत्त खोसेर पान्ना पल्टायो, हेऱ्यो, सबैभन्दा पहिलो नाम आफ्नै रहेछ त्यहाँ, अमुक अमुक अमुक। भित्रबाट कलम झिक्यो, माथिको नाम चाहिएन पर्यो, स्वाट्ट छोडेर उसले पान्ना पल्टाएर पल्टाएर अन्तिममा गएर 108, 1008, 109, 2000 कति उहाँ लिस्टमा थियो, त्यहाँ गएर आफ्नो नाम ट्याक्क लेखिदिए। कमसेकम यति मरुन्जेल त म बाँच्न पाउँछु। बुद्धि हेर्नुहोस् है, एकदम तेज बुद्धिवाला युवा युवतीलाई। पहिलेका आमाहरू जस्ता त सोझा हुन्थे। अब काल उठे, जागे, जागेपछि थाकेकालाई एकैछिन विश्राम गरेर उठ्दाखेरि फुर्ती आउँछ, बडा खुसी भए। उनले भने, हे युवक, तिमीले मलाई आरामसँग विश्राम गर्ने वातावरण बनायो, जल पिलायो, म स्वस्थ प्रसन्न पनि भएँ, खुसी पनि भएँ। अब मैले हेर विधिको विधानलाई त टाल्न सक्दिनँ, जो भगवानले लेख्नु भएको छ त्यसलाई तिम्रो मृत्यु त हुन्छ नै, त्यसलाई त म असम्भव, सम्भवै छैन, जो जन्म्यो त्यो मर्छ मर्छ। तर मैले के गर्न सक्छु भने यो पालो चाहिँ तलमाथि गर्न सक्छु है। हेर, तिम्रो यो डायरीमा पहिलो नम्बरमा लेखिया छ, यहाँ हजारौँजना मान्छेहरू छन्, त्यति पछि तिम्रो मृत्यु आओस्, त्यसको लागि तिम्रो चाहिएन पर्यो, मैले पर सार्न सक्छु। त्यसैले ल अब म तिमीलाई लग्दिनँ, म अन्तिमबाट सुरु गर्छु भनेर पान्ना पल्टाएँ। अन्तिममा हेर्दा त नाम कसको थियो? कसै गरी पनि तपाईँले सुख पाउनुहुन्न। कालबाट फुत्कने उम्कने कसै गरी तपाईँले जे चतुर्याई गरे पनि, जे जति छल गरे पनि र जे जति तपाईँले कर्म जस्ता गरे पनि, लुकेर गरे पनि, देखेर गरे पनि त्यसको फल अवश्य यही मिल्छ, तत्काल मिल्छ। त्यसैले हामीले कर्म राम्रा गरौँ, मन स्वच्छ राखौँ, पवित्र मनले सबैप्रति भाव राखौँ राम्रो। हाम्रा यी सबै बन्धु बान्धव हुन्, वसुधैव कुटुम्बकम, हामीले त विश्वलाई एउटै मानेर हिँड्ने। यदि हाम्रा यी इष्टमित्र बन्धु बान्धव एकै हुन् भन्ने हो भने हामी कहिल्यै पनि तल पर्नु पर्दैन। र हामीले अर्को एउटा गर्नुपर्ने आवश्यकता के छ भने गुरु जरुर बनाउनु पर्छ। नारदले पनि मुक्ति पाएका होइनन् है। नारदजी एकपटक विष्णुलोकमा गएर बसेर उठेर जाँदाखेरि भगवान विष्णुले, लामो कथा छ, लक्ष्मीलाई आदेश दिनुभएको थियो कि जो नारद बस्नुभयो त्यो ठाउँलाई गोबरले लिपेर शुद्ध गर। नारदले सुन्नुभयो, फर्केर आएर सोध्नुभयो, किन म बसेको ठाउँ अपवित्र कसरी भयो? तब भगवान विष्णुले भन्नुभएको छ कि तिमी अहिलेसम्म कसैलाई गुरु धारण गरेका छैनौ, जसले गुरु धारण गर्दैन जीवनमा त्यो अपवित्र हुन्छ, त्यो बसेको ठाउँ पनि अपवित्र हुन्छ। त्यसैले मैले यो धार लिपेको। त्यसपछिका उपायमा लामो कथा छ, कुनै प्रसङ्गमा श्रवण गरौँला। भन्नुको तात्पर्य गुरु जरुर धारण गर्नुपर्छ, किनभने गुरुले जो मन्त्र दिन्छ त्यो मन्त्रका माध्यमबाट, गुरुका माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ। र जीवनमा कतिपय कठिनाइहरू, कतिपय यस्ता भावनाहरू पोख्ने ठाउँ पनि गुरु हुन्छ। भन्छ नि, गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। किन भनियो ब्रह्मा विष्णु महेश, यी तिनै रूप एकै ठाउँमा हेर्ने हो भने त्यो गुरु हो, त्यो सर्वोपरि गुरु हो। यदि तीन रूप एक ठाउँमा गएर हेर्ने हो भने त्यो गुरु हो, र ती भन्दा पनि माथिल्लो पद गुरुलाई दिइयो। किन दिइयो भने गुरुले कुनै स्वार्थ भाव बिना निस्वार्थ भएर यदि कुनै आशीर्वाद दिन्छ, मार्ग प्रशस्त गर्छ भने त्यो गुरु हो। आजको यस पावन अवसरमा मलाई दुई शब्द राखिदिनका लागि मेरो आदरणीय पूज्य दाजी भीष्म प्रसाद सुवेदीज्यूले आग्रह गर्नुभयो र पूर्णजीको प्रेम स्नेह सधैँ बाटोमा भेट हुँदा आउनु भएन भन्नुहुन्थ्यो। सायद मलाई भगवानले पनि यस निमित्त पर्खेर्नु भएको थियो होला। म पहिलो पटक यस घरमा आउने अवसर पनि पाएँ र मेरो पनि सौभाग्य हो, किनभने यति ठुलो पराक्रम र यति कष्ट सहेर, यति सङ्घर्षसँग यति लामो जीवन यापन गरेर आज चौरासी पूजा गर्दै हुनुहुन्छ आमालाई उहाँको चरणारविन्दमा म प्रणाम गर्दछु। उहाँबाट म पनि आशीर्वाद चाहन्छु कि उहाँको आशीर्वाद मिलोस्, ताकि हामी पनि यस्ता यज्ञ यागादि कार्य र सत्सङ्गका कार्यहरू हामीले अगाडि बढाउन सकौँ। र उहाँहरूको जे जति परिवारहरू हुनुहुन्छ, छोराहरू, छोरीहरू, नाति नातिनाहरू, जे जति इष्टमित्र बन्धुबान्धव हुनुहुन्छ, उहाँहरूको लागि पनि म यज्ञनारायण भगवानसँग चाहन्छु स्वस्थ हुनुहोस्, प्रसन्न रहनुहोस्, दीर्घजीवी बन्नुहोस्, सम्पन्न बन्नुहोस् र आफ्नो धर्म, संस्कृति र परम्परामा रहेर अगाडि बढ्नुहोस्। त्यसैमा हाम्रो मान छ, त्यसैमा हाम्रो सम्मान छ। र यहाँ उपस्थित हुनुभएका जे जति भक्तजनहरू हुनुहुन्छ, उहाँहरूका इष्टमित्र बन्धुगण हुनुहुन्छ, आचार्यगण हुनुहुन्छ, यहाँहरू सबैलाई पनि करबद्ध प्रार्थना छ, हामी आफ्नो आचरणमा, आफ्नो नियममा, आफ्नो रहन सहन, धर्म संस्कृतिमा बसौँ। परापूर्व कालदेखि सनातन भनेको जसको आदि छैन, मध्य छैन र अन्त्य पनि छैन, जो हामीभन्दा पहिले पनि थियो, अहिले पनि छ, हामी पछाडि पनि रहन्छ, त्यो नै सनातन हो। बीचमा आएका हाँगा बिगामा हामी अल्झिनु पर्दैन, उल्झिनु पर्दैन। हामीलाई प्रशस्त गति छ। हामीले यज्ञ नगरे पनि ध्यान पूजा गर्ने बाटाहरू छन्, हामीले यज्ञ गरेर पनि बस्ने बाटाहरू छन्। यो एउटा कर्मकाण्डको बाटो हो। ज्ञानकाण्ड अलग छ, साधना काण्ड अलग छ, धेरै भक्तिकाण्ड अलग छ, थुप्रै छन्। हामी जस्तो सनातन धर्म जस्तो विश्वमा कुनै पनि हाम्रो धर्म छैन। हाम्रो धर्म र संस्कृतिलाई मानेर यसमा रहेर हामीले आत्माको उद्धार गरौँ। यो पाञ्चभौतिक शरीर आज नभए पनि भोलि अवश्य नाश भएर जान्छ, तर आत्मा अजर अमर शाश्वत सत्य हो। गीताले पनि भनौँ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्त्यापो न शोष यति मारुत। अर्थात् आगाले, हावाले, पानीले, अस्त्रले, शस्त्रले कसैले केही गर्न नसक्ने भनेको त्यो आत्मा हो। त्यो आत्मा पुण्यात्मा हो र त्यो आत्मा परमपिता परमात्माको चरणमा मिलाओस्। जसरी एक मूल दियाबाट हजारौं दिया हामीले जलाउन सक्छौँ र त्यो निभ्दाखेरि पुनः त्यसको शक्ति उसै दियाको ऊर्जामा गएर विलीन हुन्छ। त्यसै गरेर हाम्रो आत्मा पनि परमात्मामा विलीन होस्। यिनी भावनाहरूका साथ यहाँहरू सबैले मेरा दुई शब्द श्रवण गरिदिनु भयो। तपाईँहरू सबैका हृदयमा विराजमान लक्ष्मीनारायण भगवानलाई प्रणाम गर्दै मभन्दा ज्येष्ठ श्रेष्ठ जो जति आमा बुबाहरू हुनुहुन्छ उहाँहरूको चरणमा म प्रणाम गर्दछु।